नमस्कार, म योगा गुरु मोहन कार्की, एक योग थेरापिस्ट और एक एवं प्राकृतिक चिकित्सकको रूपमा मैले अनुभव गरेका या अध्ययन गरेका जानकारीहरू जो यतिखेर कोभिड-19 को कारणले लकडाउनमा बसिरहेको अवस्थामा पालन गर्दा धेरै हदसम्म, चाहे त्यो शारीरिक होस् या मानसिक होस् या भावनात्मक स्वास्थ्यलाई सुदृढ बनाइराख्नको लागि सहयोगी हुन सक्छ भन्ने अपेक्षाको साथमा केही जानकारीहरू सेयर गर्न गइरहेको छु, साझा गर्न गइरहेको छु। सर्वप्रथम त यो कोभिड-19 महामारी हो, यो चाँडो फैलिन्छ, तर यसको डेथ रेट या क्याजुअलिटी भन्छ त्यति धेरै छैन, त्यो भएर ज्यादा डराउनु पर्दैन। निश्चित रूपमा हामीले घर परिवारका उमेरदार मान्छेहरू जो 50-60 वर्षभन्दा माथिका उमेरका हुनुहुन्छ, उहाँहरूको विशेष ध्यान दिन जरुरी छ। यदि उहाँहरूलाई यो कोरोना भाइरस भयो भनेदेखि यसले नोक्सान पुर्याउने सम्भावना ज्यादा हुन्छ। यदि कसैलाई पहिलेदेखि नै हृदय रोग या डायबिटिज या किडनीसँग सम्बन्धित समस्या यस्तो पहिलेदेखि नै छ भनेदेखि उनीहरूको पनि पुरा शरीरको आन्तरिक सिस्टम पहिलेदेखि नै प्रेसरमा हुन्छ। त्यस्तो अवस्थामा यो कोरोना भाइरसको समस्या भइसके पछाडि शरीरको इम्युन सिस्टममाथि अरू ज्यादा लोड पर्छ। त्यसलाई रिकभर गर्न यस्तो अवस्थामा पनि अलिक ज्यादा मुस्किल हुने पाइएको छ। अत हामीले पहिलेदेखि बिमारीले ग्रसित मान्छेहरू अनि ज्यादा उमेरदार मान्छेहरूलाई विशेष रूपले यो सङ्क्रमण हुनबाट बचाउन जरुरी छ। अनि अन्य व्यक्तिहरू, चाहे बच्चाहरू होस् या अन्य व्यक्तिहरू पनि, बेसक सङ्ख्या कम भए पनि क्याजुअलिटीहरू भइरहेका छन्। यसर्थ अन्य व्यक्तिहरूलाई केही हुँदैन भन्ने खालको भ्रम राख्न चाहिँ हुँदैन। अब केही हामीले सामान्य यौगिक, आयुर्वेदिक अर्थात् प्राकृतिक चिकित्सामा पालन गर्ने नियमहरूलाई दैनिक पालन गऱ्यौँ भने सामान्यतया यो समस्यासँग जुझ्न सक्ने अवस्थामा हामी आफ्नो रोग प्रतिरोध क्षमतालाई लिएर जान सक्छौँ। त्यो भयो भनेदेखि डराउनु पर्ने अवस्था अलिक कम हुन जान्छ। इनफ्याक्ट धेरै केसहरू जो पहिले कोरोना भाइरस भइसकेका भए पनि पछाडि यो जीवनशैलीमा सुधार अनि खानपानमा सुधारको माध्यमले, साथमा यौगिक अभ्यासको माध्यमले रिकभर पनि भएका छन्। त्यसो भएको हुनाले यो रुटिन म यहाँहरूलाई सजेस्ट गर्दैछु। यसमा सर्वप्रथम त राति समयमा सुत्ने र समयमा उठ्ने, रातिको खाना हल्का खाने अनि भेजिटेबल सुप, दालको झोल, गेडागुडीको झोल अलि ज्यादा लिने अनि बिहान उठेर कमसेकम 2 गिलास तातो पानी पिउने, हुन सक्यो भने त्यसमा कागतीको रस र अलिकति मह मिलाएर पिउने। त्यस पछाडि योगको अभ्यासमा एक सामान्य सिद्धान्त पालन गरिन्छ। योग चिकित्सामा हामी सबैभन्दा पहिले शरीरको सबै भागहरूलाई क्रियाशील गराउने कोसिस गर्छौँ, चाहे त्यो हात खुट्टा होस् या शरीरका भित्री अङ्गहरू हुन् या अन्य स्पाइनल मेरुदण्डका जोड्नेहरू हुन्, यो सबै जोड्नेहरूलाई प्राकृतिक रूपमा चलाउने अनि एक एक मांसपेशीहरूलाई राम्रोसँग खिचाव दिएर स्ट्रेचिङ गर्ने भन्छ। स्ट्रेचिङ गरेर स्टिमुलेट गर्ने अनि त्यस पछाडि यो सबै सिस्टमलाई मजबुत गराउनको लागि केही एक्सर्साइज गर्ने। मजबुत गराउनको लागि योगमा सूर्य नमस्कारको अभ्यास एकदमै प्रभावकारी देखिन्छ। यहाँहरूले सूर्य नमस्कारको अभ्यास नियमित गर्नुभयो भने सम्पूर्ण शरीरलाई सबल बनाउन, मजबुत बनाउन सहयोग मिल्छ। अनि त्यस पछाडि एकछिन रिल्याक्स गर्ने। अब यो आसनहरूको नाम म यसमा अहिले डेमोन्स्ट्रेट गरिरहेको छैन, म धेरै लिन्न, तर पनि भुजङ्गासन, धनुरासन, शलभासन जस्ता आसनहरू, वक्रासन या अर्धमत्स्येन्द्रासन, गोमुखासन जस्ता आसनहरू, शशाङ्कासन, शवासनका अभ्यासहरू धेरै कारगर र प्रभावकारी पाइएका छन्। अब यी आसनहरूको बारेमा पछि मैले अलग्गै भिडियो बनाएर आसनको डेमोन्स्ट्रेसन पनि देखाउन सक्छु। अहिलेलाई अब प्राणायामको अभ्यास गर्ने। प्राणायाममा लामो लामो श्वास लिने अभ्यास, यसलाई भस्त्रिका प्राणायाम भनिन्छ। यसलाई बिस्तारै बिस्तारै स्पिड बढाएर जान सकिन्छ। यसले जब इन्टेन्सिटी बढ्छ भस्त्रिकाको, यो अझै ज्यादा शरीरको आन्तरिक सिस्टमहरूलाई क्रियाशील गराएर स्वास्थ्य राख्नमा सहयोग गर्छ। अनि त्यसको साथसाथ अर्को पाटो भनेको कपालभाती ब्रिद आउट गर्दाखेरि पेटलाई भित्र खिच्दै हरेक पल्ट जब श्वास निकालिन्छ तब पेट भित्र र माथितिर तान्ने, यो अभ्यास कपालभाती अभ्यास हो। कपालभाती अभ्यास गर्दाखेरि पेटका सबै अङ्गहरू क्रियाशील भएर ती खुनको रक्त सञ्चारको उचित व्यवस्था हुने अनि साथमा यी अङ्ग प्रत्यङ्ग मजबुत हुने अवस्था आउँछ। साथमा लगातार श्वास बाहिर निकाल्दाखेरि फोक्सोमा सेटल भएका ती भाइरसका जुन म्युटेसन प्रोसेस चल्ने या सुरु हुने अवस्था हुन्छ, त्यसलाई अनसेटल गरेर रिमुभ गर्नमा यो सहयोगी हुन्छ। अनि यसको साथसाथ आन्तरिक सिस्टमलाई मजबुत बनाउनको लागि नाडी शोधन प्राणायाम, एउटा नाकबाट श्वास लिने, लगभग 10 सेकेन्ड रोक्ने, फेरि अर्को नाकबाट श्वास बाहिर निकाल्ने, लगभग 20 सेकेन्ड रोक्ने, फेरि यहीँबाट श्वास भर्ने, 10 सेकेन्ड रोक्ने अनि श्वास निकालेर 20 सेकेन्ड रोक्ने, फेरि 10 सेकेन्ड 20 सेकेन्ड रोकेर श्वास भर्ने, बायाँबाट श्वास भरेर 10 सेकेन्ड रोक्ने, फेरि बायाँबाट श्वास निकालेर 20 सेकेन्ड रोक्ने, फेरि दाहिने नाकबाट श्वास भरेर 10 सेकेन्ड रोक्ने अनि फेरि बायाँबाट श्वास निकालेर 20 सेकेन्ड रोक्ने। यसरी श्वास रोक्दै गर्ने अभ्यास गर्ने, यसलाई नाडी शोधन भनिन्छ। त्यस पछाडि ओमको उच्चारण कमसेकम 5 मिनट ओमको उच्चारण गर्ने। यो कपालभाती कमसेकम 10 मिनट अनि अनुलोम विलोम कमसेकम 10 मिनट अनि ओमको उच्चारण कमसेकम 5-10 मिनट गर्ने। यदि यो गरियो भने यसले हाम्रो पुरा इम्युन सिस्टम स्ट्रङ हुन्छ। मानसिक रूपमा आएको जुन दबाव, तनाव, प्रेसर, इमोसनल डिफिकल्टिजहरू बिस्तारै स्टेबल हुन्छन्। यसले शरीरको हार्मोनल व्यवस्था पनि सही हुन्छ र यसले समग्र स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। खानेकुराहरू सन्तुलित खाना खाने, आफ्नो ब्रेकफास्ट, लन्च र डिनर रुटिन टाइममा खाने, त्यसमा ज्यादा प्रोसेस फुड र ज्यादा फ्राइड फुड नखाने, नेचुरल पोसिबल अवस्थामा खाना खाने, साथमा केही पौष्टिक आहारहरू जो इम्युन सिस्टमलाई मजबुत बनाउनको लागि सहयोगी हुन्छन्, यस्ता पौष्टिक तत्त्वहरू अलि ज्यादा मात्रामा दैनिक रूपमा प्रयोग गर्ने, जसमा भिटामिन सी को प्रचुरता हुने खानेकुराहरू जस्तै अमला अनि कागती, निबुवा, मौसमी, सुन्तला जस्ता कुराहरू दैनिक केही न केही रूपमा प्रयोग गर्ने सुनिश्चित गर्ने। त्यस्तै गरी एन्टिअक्सिडेन्ट भन्छ, एन्टिअक्सिडेन्ट रिच चिजहरू भने मसलाहरू हुन्, चाहे त्यो बेसार अनि तेजपत्ता, सिन्कौली, त्यस्तै गरी ल्वाङ, मरिच अनि अदुवा, यिनीहरूको प्रयोग नियमित रूपमा गर्ने। साथमा तुलसीको पत्ता, तुलसीको पात एकदमै रिच एन्टिअक्सिडेन्ट हो, यसको पनि प्रयोग गर्ने। साथसाथ हरिया पत्तेदार सागसब्जीहरूको प्रयोग नियमित रूपमा।